होस्, एउटा भजनको आनन्द ल्याउँ। सङ्गीतका गुरुहरूको यसो इसारा हुँदैछ। जय श्री राधे।
गौरी शङ्कर भगवानको जय।
जय हो, जय हो।
तिम्रो मन्दिरैमा भोला, तिम्रो मन्दिरैमा।
राधे राधे। एकैछिन के भन्नु हुँदैछ उद्घोषकले?
जय।
यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, अत्यन्त पावन भूमि भगवान आराध्य देवको परम सानिध्यमा मानव सेवा फाउन्डेसनको आयोजनामा सञ्चालित ऐतिहासिक श्री पशुपति कोटिहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ दिव्य भव्य र ऐतिहासिक ढङ्गबाट अगाडि बढिरहेको छ, जहाँ आषाढ 28 गते पूर्वाङ्ग गरेर 29 गते यसको विधिवत रूपमा कोटी होमको आरम्भ गरेर र श्रावण 1 गते कथाको आरम्भ, कथाको दृष्टिकोणले आज 25औं दिनमा हामी प्रवेश गरेका छौँ। यो बीचमा वरिष्ठ उद्योगपति, समाजसेवी, धार्मिक व्यक्तित्व जसले अँध्यारो बस्तीलाई उज्यालो बनाउनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, आदरणीय सिन्धुपाल्चोकबाट भरत प्रसाद पराजुलीज्यूको आगमन भएको छ। यहाँलाई ससम्मान विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा ससम्मानमा आसन गर्नको लागि आग्रह गर्दछु। एकपटक उहाँको सम्मानमा हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। उहाँकी धर्मपत्नी बेली थापा, यसै गरी छोरी भवानसी पराजुली, म सबैजनालाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। एकपटक जोरदार ताली सम्मान। र सँगसँगै आदरणीय महानुभावहरू, अत्यन्त श्रद्धाका साथ पूज्य गुरुवरहरूको पनि हामीले आशीर्वचन श्रवण गर्नेछौँ। यो बीचमा श्रद्धावान धार्मिक व्यक्तित्वहरू पूर्ण बहादुर अचाजु लगायत सम्पूर्ण परिवारजन अत्यन्त श्रद्धाका साथ काठमाडौँ 3बाट रु 7550 अन्नदान सहित तुलादान भएको छ। एकपल्ट सबैले जोरदार सम्मान। र सँगसँगै मन्जु श्रेष्ठ, यसै गरी भुवनपुरी लगायत सम्पूर्ण परिवारजन अत्यन्त श्रद्धाका साथ बागमतीबाट रु 8550 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मान। यसै गरी श्रद्धेय खडक कुमारी घिमिरे लगायत सम्पूर्ण परिवारजन सङ्खुवा सभाबाट रु 5115 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय मोतीबहादुर थापा, बिन्दु थापा लगायत सम्पूर्ण परिवारजन टोखा नगरपालिका 17 काठमाडौँबाट रु 5555 प्रदान गर्नुभएको छ। सम्मानसहित यो सम्मान गर्नको लागि म मञ्चमा आग्रह गर्दछु। यसैगरी केशर कुमारी सुवेदी लगायत सम्पूर्ण परिवारजन चितवन रत्ननगर नगरपालिका 12बाट रु 7705 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालले सम्मान र सँगै उहाँलाई विशेष सम्मान छ। यो बीचमा श्रद्धेय मीन प्रसाद भूषाल, सृजना भूषाल लगायत सम्पूर्ण भूषाल परिवारले आजीवन सदस्य बनेर चितवन 1 ज्यामिरेबाट, खैरेनी नगरपालिका 1 ज्यामिरेबाट रु 25,025 प्रदान गर्नुभएको छ। एकपटक जोरदार तालीले सम्मान, यसलाई सम्मान गर्नको लागि म मञ्चमा आग्रह गर्दछु। र सँगै भवानी आरन गिरी लगायत सम्पूर्ण परिवारजन जो काठमाडौँ 32 कोटेश्वरबाट रु 15,150 प्रदान गरी उहाँले शिलालेखमा नाम लेखाउनु भएको छ। जानुका खड्का भण्डारी लगायत सम्पूर्ण परिवारजन बुढानीलकण्ठ नगरपालिका 6बाट पेप्सीकोलाबाट रु 5055 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय कृष्ण माया मिश्र लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ तनहुँबाट रु 5105 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय शेरबहादुर पोखरेल लगायत सम्पूर्ण परिवारजन बुढानीलकण्ठ 13 कपनबाट रु 6000 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय अनुराधा भण्डारी लगायत सम्पूर्ण परिवारजन महालक्ष्मी 3 इमाडोलबाट रु 5050 सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। यसकै दीपक कोइराला पार्वती घिमिरे लगायत सम्पूर्ण परिवारजन अत्यन्त श्रद्धाका साथ बर्दिवासबाट रु 5505 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय लक्ष्मी प्रसाद वाग्ले, बालकुमारी वाग्ले लगायत सम्पूर्ण परिवारजन अत्यन्त श्रद्धाका साथ काठमाडौँ महानगरपालिका 16बाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय कृष्ण बहादुर श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन विष्णुमाया श्रेष्ठ अत्यन्त श्रद्धाका साथ सिन्धुलीबाट रु 11055 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय गोवर्धन मन्जु केसी लगायत सम्पूर्ण परिवारजन सूर्य विनायकबाट रु 5155 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय बिना बास्कोटा लगायत सम्पूर्ण परिवारजन चागुनारायण 1 बाट रु 5050 सम्मानको लागि आग्रह गर्दछु नुवाकोटबाट। यसकै श्रद्धेय गङ्गा नेउपाने लगायत सम्पूर्ण परिवारजन काठमाडौँ महानगरपालिका 4 धुमराईबाट रु 5757 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय झापाबाट नवीना अधिकारी भट्टराई लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ रु 15,000 प्रदान गर्नुभएको छ, जसले निःशुल्क गुरुहरूलाई भोजन पनि बेला बेलामा गराइराख्नु भएको छ। यसलाई विशेष सम्मान, यसलाई विशेष सम्मान छ। यसै गरी श्रद्धेय श्रद्धालु भक्तजन बीचमा श्रद्धेय शारदा पाठक लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ रु 11,500 काठमाडौँ।
महानगरपालिका 1 तारेकेश्वरबाट बानेश्वरबाट प्रदान गर्नुभएको छ। यसलाई सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय लक्ष्मण थापा सपरिवार काठमाडौँ महानगरपालिका 3 बाँसबारीबाट रु 9555 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय प्रेम कुमार कर्मचारी लगायत सम्पूर्ण परिवारजन बागमती काभ्रेबाट रु 5500 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय विश्वमान यसै देवी कुमारी कर्मचारी लगायत सम्पूर्ण परिवारजनले रु 5551 नयाँ बानेश्वर काठमाडौँबाट यसलाई सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय सावित्रा ढकाल लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ गोर्खाबाट रु 5010 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय रञ्जिता बोहरा लगायत सम्पूर्ण परिवारजनले काठमाडौँबाट रु 5050 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय सुभाष लता केसी लगायत सम्पूर्ण परिवारजनले काठमाडौँबाट रु 5100 प्रदान गर्नुभएको छ। सबै दातालाई एकपटक जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, आउँदो सोमबार 1008 बोरा चामल एकैपटक हामीले विधिसङ्गत ढङ्गबाट तण्डुलाचलमा हामीले अर्पण गर्दैछौँ, चढाउँदैछौँ। त्यो प्रविधि मैत्री ढङ्गबाट मौलोमा खस्नेछ र सँगै सामूहिक तुलादान हुनेछ। दिव्य भव्य ढङ्गबाट आउँदो सोमबार सामूहिक तुलादान हुनेछ र बाबा आमालाई, ज्येष्ठ नागरिक 70 वर्षभन्दा माथि पुग्नुभएका बाबा आमालाई विशेष सम्मान गरिनेछ। र भोलिकै दिन सोमबार जो हजारौँ महानुभावहरू त्यहाँ उपस्थित रहनुहुन्छ, भोलिकै दिन 3 वर्षभन्दा माथि 9 वर्षबिचका नानीहरूलाई 10 बजे यहाँ कन्या पूजनको कर्म राखिएको छ। सबैले आफ्नो घरबाट कन्याहरू ल्याउनु होला। उनीहरूको सुख शान्ति र आनन्दको जीवनको लागि हामी कामना गर्दैछौँ। विशेष यहाँलाई म यो सूचना प्रवाह गर्दछु। र सँगसँगै यति बेला श्रद्धेय नवराज भट्टराई अत्यन्त राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ, यसलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी लीलाधर भट्टराई मोडल तथा निर्देशक हुनुहुन्छ, यसलाई पनि सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। सबै दातालाई सम्मान छ। र भोजराज थापा जो धादिङबाट पाल्नुभएको छ, उहाँ मोडल हुनुहुन्छ, यहाँलाई पनि सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। हामीले सम्मानलाई जोडिरहेका छौँ आदरणीय महानुभावहरू। यति बेला एक्टिभ किड्स गार्डन स्कुल टोखाबाट विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ र जसले टोखाबाट रु 10,555 प्रदान भएको छ। सबै दातालाई एकपटक जोरदार ताली सम्मान। हाम्रो जितन कुमार ठाकुरले ओम नमः शिवाय लेखिसक्नु भएको छ, उहाँलाई विशेष सम्मान छ। पुष्कर बडु कृपया जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला। विशेष विशेष हाम्रो दाताहरूको सम्मानका लागि यहाँलाई म विशेष अनुरोध गर्दछु। विशेष सम्मान छ, तपाईँ मञ्चमा आउनु होला, विशेष अनुरोध छ। र सबै आदरणीय महानुभाव जसले टेलिभिजनको माध्यमबाट हामीले राख्नु भएको छ, एउटा मोबाइल फेला परेको छ, जसको मोबाइल हो कृपया सम्पर्क राख्नुलाई विशेष अनुरोध गर्दछु। र सँगसँगै र विशेष आग्रह गर्दछु जसले टेलिभिजनको माध्यमबाट हामीले राख्नुभएको छ, अनुरोध छ टेलिभिजनको स्क्रिनमा पनि विशेष गरी क्युआर कोड राखिएको छ। यहाँले घर घरबाट बस्ती बस्तीबाट हामीलाई जुन सम्मान, जुन श्रद्धा, यो अनुष्ठान सफल गर्नको लागि जुन सहयोग गरिराख्नु भएको छ, सबै दातालाई हामी हृदयबाट सम्मान व्यक्त गर्दछौँ। किनकि यो दिन महत्त्वपूर्ण दिन छ। आजकै दिनबाट विशेष कार्यक्रमहरू अझै अगाडि घनीभूत रूपमा अगाडि बढिरहेका छन्, जसले ती साना साना नानी बाबुहरू बस्ने भवन निर्माणका लागि, ती बाबा आमा बस्ने भवन निर्माणका लागि सहयोग गर्नुभएको छ। सबै दातालाई एकपटक जोरदार सम्मान र 25,000 प्रदान गरेर मानव सेवा फाउन्डेसन जस्तो बृहत्तर संस्थाको यहाँहरू सबैजना आजीवन सदस्य बन्नुहोला। र अर्को कुरा 15,000 जसले 10,000, 11,000, 12,000 दान गर्नुभएको छ, 15,000 पुऱ्याएर शिलालेखमा नाम लेखाउनु होला। यो कुनै ठुलो कुरा होइन। म यो अनुरोध गर्दछु। यो विशाल अनुष्ठानको माध्यमबाट जहाँ भवन निर्माण हुन्छ त्यो भूमिको एक एक हात जमिन मात्र 21,000मा यहाँ 1 फुट जमिन दान हुन्छ र यहाँलाई जमिन दानको लागि आग्रह गर्दछु। हेर्नुहोस्, आज गौरवको विषय, साना साना नानी बाबुहरूलाई आज सम्मान गर्ने, स्वागत गर्ने हामीले मौका पायौँ। र वास्तवमा धर्मप्रतिको आस्था भनेको यो हो, सानैबाट बाबु नानीलाई संस्कारी बनायो भने बुढेसकालमा वृद्धाश्रम जानु पर्दैन बाबा आमा। त्यसैले सन्ततिलाई शिक्षा मात्र होइन, नैतिकता र संस्कार सिकाउनुपर्छ भन्ने कुरा कोटियमबाट जान्नुपर्छ, कोटियमबाट सिक्नुपर्छ। यो उदाहरण हेरे पुग्छ। एकपटक सबैले उहाँहरू सबैलाई जोरदार ताली सम्मान अत्यन्त श्रद्धाका साथ यो महान कार्यलाई सफल गर्नको लागि विभिन्न विद्यालयका शिक्षक शिक्षिकाहरू अत्यन्त श्रद्धाका साथ आफ्ना नानी बाबुहरूलाई यो कार्यमा सरिक बनाउनु भएको छ। यो वास्तवमा सबैभन्दा ठुलो शिक्षा, सबैभन्दा ठुलो पढाइ यो हो। केवल पुस्तकको पढाइले मात्र अब पुग्दैन, पुस्तक पढेर मात्र हुँदैन। अब वैदिक शिक्षा पढिएन, यस्ता कार्यमा सम्मिलित गरिएन भने बाबु नानीहरूले संस्कार सिक्दैनन्। त्यसैले पनि यस्ता कर्ममा ल्याउनु होला। आफू आइरहँदाखेरि बिदाको बेलामा छोराछोरीलाई हातमा डोरा लिएर आउनुभयो भने तपाईँको सन्तति भविष्यमा तपाईँलाई बुढेसकालमा सम्मान श्रद्धासहित पूजा गर्छ, जिउँदो भगवानको रूपमा सम्मान गर्छ। त्यसैले अहिलेबाट त्यो वातावरण सृजना गर्नुपर्छ। जय श्री राधे, हर हर महादेव। सबै नानीहरूलाई एकपल्ट जोरदार ताली सम्मान। यति ठुलो श्रद्धा, यति ठुलो महानता, यति ठुलो हार्दिकता, यति ठुलो भाव, एकपल्ट सबै दातालाई एउटा भजनसँगै नचाइदिनका निम्ति म कलाकार मित्रहरूलाई विशेष अनुरोध गर्दछु, विशेष भजनको लागि आग्रह गर्दछु। जय श्री राधे।
गौरी शङ्कर भगवानको। आउनु सबैजना उठेर दुई फन्का भगवानको लागि नाचिदिनु होला सबैजनाले। जय होस्। तिम्रो मन्दिरैमा भोला, तिम्रो मन्दिरैमा हे आउन मन लाग्यो भोला, तिम्रो मन्दिरैमा आउन मन लाग्यो भोला, तिम्रो मन्दिरैमा गाउन मन लाग्यो भोला, तिम्रो मन्दिरैमा गाउन मन लाग्यो भोला, तिम्रो मन्दिरैमा। गौरी शङ्कर भगवान की जय हो। यदि म हुन्थे दियोको पाती, यदि म हुन्थे दियोको पाती, यदि म हुन्थे भने दियोको पाती, यदि म हुन्थे भने दियोको पाती, बलिरहन्थे भोला तिम्रो मन्दिरैमा, बलिरहन्थे भोला तिम्रो मन्दिरैमा, आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा। जय हो भगवान राधे शम्भो। यदि म हुन्थे हातैको डमरू, यदि म हुन्थे हातैको डमरू, यदि म हुन्थे भने हातैको डमरू, यदि म हुन्थे भने हातैको डमरू, बजिरहन्थे भोला तिम्रो मन्दिरैमा, बजिरहन्थे भोला तिम्रो मन्दिरैमा, आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, गाउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा। यदि म हुन्थे अगरबत्ती, यदि म हुन्थे अगरबत्ती, यदि म हुन्थे भने अगरबत्ती, यदि म हुन्थे भने अगरबत्ती, बास्ना छरिरहन्थे भोला तिम्रो मन्दिरैमा, बास्ना छरिरहन्थे भोला तिम्रो मन्दिरैमा, आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, गाउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा। गौरशङ्कर भगवानको जय हो। यदि म हुन्थे धतुराको फुल, यदि म हुन्थे धतुराको फुल, यदि म हुन्थे भने धतुराको फुल, यदि म हुन्थे भने धतुराको फुल, फुलिरहन्थे भोला तिम्रो मन्दिरैमा, फुलिरहन्थे भोला तिम्रो मन्दिरैमा, आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, गाउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा। यदि म हुन्थे गङ्गाको जल, यदि म हुन्थे गङ्गाको जल, भोला तिम्रो मन्दिरैमा, धारा बग्थ्यो भोला तिम्रो मन्दिरैमा, आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, गाउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, गाउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, कसरी आउँ भोला तिम्रो मन्दिरैमा, कसरी आउँ भोला तिम्रो मन्दिरैमा, आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा। गौरीशंकर भगवानको
जय हो। आउन मन लाग्यो होला तिम्रो मन्दिरमा। यो सुन्दर भजनका लागि कलाकार मित्रलाई जोरदार ताली सम्मान। यो बीचमा महेन्द्र प्रसाद सरिता ढुङ्गाना लगायत सम्पूर्ण परिवारजन गौरी गङ्गा नगरपालिका 4 कैलालीबाट रु 25,105 प्रदान गरी मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्नुभएको छ। जोरदार ताली सम्मान र सम्मान गर्नको लागि मञ्चमा आइदिनु होला। यसै गरी निहारीका पाठक लगायत सम्पूर्ण परिवारजन टोखा नगरपालिका 7 धापासीबाट रु 5105 प्रदान गर्नुभएको छ। आज जन्मदिनको अवसर पनि रहेछ। जन्मदिनको घडीमा धेरै धेरै शुभकामना छ। दुर्गाप्रसाद पाठक, राधिका पाठक, निहारीका पाठक सब परिवारलाई हार्दिक सम्मान छ। सबैले जोरदार सम्मान र सबै सबै आदरणीय महानुभावहरू यहाँहरू सबैजना अब आफ्नो स्थानमा बस्नुहोला। अति विशिष्ट विद्वान सद्य गुरुदेवहरूको आगमन हुँदैछ। अब केही बेरपछि जीवन विज्ञान प्रतिष्ठानका संस्थापक परम पूजनीय गुरुदेव रमेश नेपालज्यूको केही बेरपछि आगमन हुँदैछ र सँगसँगै हामी बडो अहोभाग्यमानी पनि छौँ। हामीले विशेष गरी साहित्याचार्य पूज्य कृष्ण दमाई उहाँका मुखारबिन्दबाट पनि हामीले अत्यन्त मधुर वचन श्रवण गर्ने मौका आज हामीले पाउँदैछौँ। उहाँलाई पनि विशेष हृदयबाट सम्मान र जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। र सँगैसँगै आदरणीय महानुभावहरू, अब भने फेरि पनि कथा प्रसङ्ग अगाडि बढाउनको लागि हामी सबैका आस्थाका धरोहर परम पूज्य भागवत भूषण शिवप्रसाद उपाध्याय रिसाल भागवत गुरुदेवलाई म आग्रह गर्दछु। गुरुदेवको सम्मानमा हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि म विशेष आग्रह गर्दछु।
बोलो वृंदावन बिहारी लाल की।